म लक्ष्मण जारी, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी राजस्व र कर सङ्कलन शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ राजस्व र कर सङ्कलन। राजस्व भनेको के हो र कर भनेको के हो त? जनताले सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई नै कर भनिन्छ। कर तिर्नु देशको सम्पूर्ण नागरिकको दायित्व हो भने कर लिने अधिकार सरकार वा राज्यको हो। करदाताले कर तिरे बापत प्रत्यक्ष रूपमा फाइदा वा लाभ पाउँदैन, तर सरकारले आफूले उठाएको करलाई जनकल्याणमा नै खर्च गर्छ। सरकारले यसरी उठाएको करलाई विभिन्न यस्ता निर्माण कार्य वा विकास कार्यमा लगाउँदछ र भनौँ राज्य सञ्चालनमा परिचालना गर्दछ। राजस्व भनेको के हो त? राज्यले आन्तरिक स्रोतबाट कानुन बमोजिम प्राप्त गरेको आम्दानीलाई राजस्व भनिन्छ। हामीले तिरेको करले नै राज्य सञ्चालन र विकासका कामहरू हुन्छन्। साथै सरकारले सरकारी कर्मचारी, शिक्षक, प्रहरी र सेनालाई दिने तलबको रकम पनि यही करबाट नै उठाउँछ। कर सरकारी आम्दानी वा राजस्वको सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। बिना कर देश चल्न सक्दैन। त्यसैले सरकारले आफ्ना नागरिकहरूलाई उनीहरूको आम्दानी, खर्च र सम्पत्ति अनुसार कर लगाउँछ। धेरै आम्दानी र सम्पत्ति भएको तथा धेरै खर्च गर्ने मानिसले धेरै कर तिर्नु पर्दछ। यसका विपरीत कम आम्दानी, खर्च र सम्पत्ति हुने मानिसले कम कर तिर्नु पर्दछ। सरकारले कर बाहेक अन्य स्रोतबाट पनि राजस्व वा आम्दानी प्राप्त गर्दछ, जसलाई गैर कर राजस्व भनिन्छ। करका प्रकारहरू। कर मुख्यतया दुई प्रकारका हुन्छन्, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको कस्तो कर हो त? जुन व्यक्तिलाई कर लगाएको हो त्यही व्यक्तिले कर तिर्दछ भने त्यसलाई प्रत्यक्ष कर भनिन्छ। प्रत्यक्ष कर व्यक्तिमा सार्न सक्दैन। प्रत्यक्ष कर व्यक्ति वा संस्थाको आम्दानीमा लगाइन्छ। प्रत्यक्ष कर जसलाई आय अर्जन गर्दछ उसले तिर्दछ। उदाहरणको लागि सम्पत्ति कर, सवारी कर, घर जग्गा कर, आयकर आदि। यस्तो कर आवश्यकता अनुसार घटाउन र बढाउन सकिन्छ। साथै यो एक प्रकारको प्रगतिशील प्रकृतिको कर हो। यो कर कम सम्पत्ति र आम्दानी हुने मानिसलाई कम तिर्नु पर्दछ भने धेरै सम्पत्ति र आम्दानी हुने मानिसले धेरै तिर्नु पर्दछ। यस प्रकारको करमा निश्चितता हुन्छ। करदाताले सरकारलाई तिर्नुपर्ने रकम र सरकारलाई करबाट प्राप्त हुने आम्दानी पहिले नै थाहा हुन्छ। अप्रत्यक्ष कर भनेको के हो त? यदि एउटा व्यक्तिलाई लगाएको करको भार अर्को व्यक्तिमा सार्न सकिन्छ भने त्यसलाई अप्रत्यक्ष कर भनिन्छ। उदाहरणको लागि मूल्य अभिवृद्धि करलाई लिन सकिन्छ। सरकारले विक्रेतालाई 13% मूल्य अभिवृद्धि कर लगाउँछ। विक्रेताले वस्तुको मूल्यमा 13% जोडेर उपभोक्तालाई मूल्य लगाउँछन्। अन्त अप्रत्यक्ष करको भार सार्न सकिन्छ। यसको अन्तिम भार उपभोक्ताले बेहोर्नु पर्दछ। अप्रत्यक्ष कर वस्तु तथा सेवामा लगाइन्छ। अप्रत्यक्ष करका उदाहरणहरू अन्तर्शुल्क, भन्सार महसुल शुल्क, बिक्री कर, मनोरञ्जन कर आदि हुन्। यो कर छल्न कठिन छ। यो कर सबैले तिर्नुपर्ने भएकोले यसको आधार फराकिलो हुन्छ। प्रत्यक्ष करले मूल्य वृद्धि रोक्न मद्दत गर्दछ भने अप्रत्यक्ष करले मूल्य वृद्धि गराउँछ। प्रत्यक्ष कर तिर्न झन्झट हुन्छ भने अप्रत्यक्ष कर तिर्न सजिलो हुन्छ। प्रत्यक्ष करमा छल्न सजिलो हुन्छ भने अप्रत्यक्ष कर छल्न अलि कठिन नै हुन्छ।
नेपालमा प्रचलित करहरूमा मूल्य अभिवृद्धि कर, अन्तःशुल्क, भन्सार महसुल र आयकर पर्दछन्। अब यसको बारे विस्तृत रूपमा छलफल गरौँ। पहिलो, मूल्य अभिवृद्धि कर अथवा भ्यालु एडेड ट्याक्स। मूल्य अभिवृद्धि कर भनेको वस्तु तथा सेवाको बिक्रीमा लाग्ने अप्रत्यक्ष कर हो। उत्पादन तथा वितरणका विभिन्न चरणहरूमा हुने मूल्य अभिवृद्धिमा लगाइने कर हो। नेपालमा यो करको सुरुवात विक्रम सम्वत 54बाट भएको हो। यो कर लगाउनुको मुख्य उद्देश्य आर्थिक विकासका लागि राजस्व सङ्कलन वृद्धि, राजस्व परिचालना प्रभावकारी बनाउन, कर प्रणाली वैज्ञानिक र पारदर्शी बनाउन तथा कर बिजक वा बिल दिनुपर्छ भन्ने हो। त्यसैले सबै मानिसहरू करमा अनिवार्य दर्ता हुनु पर्दछ। नेपालमा मूल्य अभिवृद्धि कर 13% रहेको छ। वार्षिक कारोबार रु 20 लाख भन्दा धेरै गर्ने व्यवसायलाई अनिवार्य रूपमा भ्याटमा दर्ता गर्नु पर्दछ।
हामीले पनि वस्तु तथा सेवाको खरिद गरेपछि सबै मानिसहरू करमा अनिवार्य दर्ता हुनुपर्दछ। हामीले सामान खरिद गरिसकेपछि भ्याट बिल लिन बिर्सनु हुँदैन। अन्तःशुल्क अथवा एक्साइज ड्युटी। अन्तःशुल्क भनेको देशभित्र उत्पादन भएका तथा आयातित वस्तु तथा सेवामा लगाइने अप्रत्यक्ष कर हो। यो कर विशेष गरेर स्वास्थ्यलाई हानि गर्ने तथा वातावरणलाई प्रदूषित वस्तुहरूको उत्पादन, आयात र निर्यातमा लगाइन्छ। सुरुमा देशभित्र कारोबार हुने वस्तुहरूमा मात्र लगाइने भएकोले यसलाई अन्तःशुल्क भनिएको हो। यो करलाई परिमाण वा तौल र मूल्य प्रतिशत गरी दुईवटा आधारमा लगाइन्छ। मदिरा, चुरोट, कच्चा पदार्थ, चाउचाउ आदिमा परिमाण वा तौलको आधारमा अन्तःशुल्क लगाइन्छ भने प्लास्टिक, सवारी साधन, टेलिभिजन आदिमा मूल्यको आधारमा अन्तःशुल्क लगाइन्छ। अन्तःशुल्क लाग्ने वस्तुहरूलाई मदिरा समूह, सुर्तीजन्य समूह र स्वयं निकासी वस्तु गरी तीन समूहमा विभाजन गरिएको छ। नेपालमा निम्न वस्तुहरूमा अन्तःशुल्क लाग्छ। नेपालमा निम्न वस्तुहरूमा अन्तःशुल्क लाग्छ, जस्तै मदिरा, वाइन, बियर र तयारी फलफुलका जुस, चुरोट, बिडी, खैनी, गुटखा, सिगार, नस आदि, चाउचाउ, pasta, macaroni, cement, tile, marble, paints, फलामी डन्डी र प्लास्टिक, मासु, तयारी माछा, कुकुर बिरालोको खाना, सवारी साधनहरू र टेलिभिजनका पाटपूर्जाहरू। भन्सार महसुल। भन्सार महसुल भनेको वैदेशिक व्यापारमा आधारित अप्रत्यक्ष कर हो। यो कर वस्तुहरूको आयात र निर्यात गर्दा भन्सार बिन्दुमा कानुनअनुसार लगाइन्छ। विदेशबाट आयातित वस्तु तथा सेवा र विदेशमा निर्यात गरिने वस्तु तथा सेवामा भन्सार बिन्दुमा कानुन बमोजिम लिइने करलाई भन्सार महसुल भनिन्छ। त्यसैले यस्ता भन्सार कार्यालयहरू सीमावर्ती क्षेत्रमा स्थापना गरिएको हुन्छ। नेपालमा उत्तरी सीमावर्ती क्षेत्रमा 9 वटा, दक्षिणी सीमावर्ती क्षेत्रमा 20 वटा र हवाईस्थलतर्फ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरी जम्मा 30 भन्सार कार्यालयहरू छन्। आयकर भनेको व्यक्ति तथा संस्थाहरूको आम्दानीमा लाग्ने कर हो। यो कर प्रत्यक्ष करको एउटा महत्त्वपूर्ण उदाहरण पनि हो। व्यक्तिले आय आर्जन गरे बापत प्रत्यक्ष प्रतिफलको आश नगरी प्रचलित कानुन बमोजिम राज्यलाई गर्नुपर्ने अनिवार्य योगदान नै आयकर हो। यो कर तलब, आम्दानी र नाफामा लगाइन्छ। व्यवसाय, रोजगारी, लगानी जस्ता आर्थिक क्रियाकलापमा संलग्न भएर सो बापत प्राप्त सम्पूर्ण आयमा व्यवसाय, लगानी, रोजगारीमा खर्च गरी बाँकी खुद लाभ वा मुनाफामा यो कर लगाइन्छ। यो कर नतिरेमा दण्डनीय हुन्छ। तर नाफा नकमाउने उद्देश्यले स्थापना भएका सङ्घ संस्थाहरू, गैर व्यावसायिक खेलकुद संस्थाहरू, निर्वाचन आयोगमा दर्ता भएका दलहरूमा यो कर लाग्दैन। आम्दानी बढ्दै जाँदा आयकरको दर पनि बढ्दै जान्छ। नेपालमा आयकरका दर 10%, 15%, 20%, 30% र अधिकतम 36% रहेका छन्। करको महत्त्व। विकास निर्माणमा सहयोग पुग्ने। देशको आर्थिक तथा सामाजिक विकासका पूर्वाधारहरू जस्तै सडक, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य आदिको निर्माण पनि सरकारले नै गर्दछ। यी सबै कामको लागि खर्च गर्न सरकारलाई रकम वा आयको आवश्यकता पर्दछ, जुन करबाट प्राप्त हुन्छ। राज्यको लागि आवश्यक खर्च जुटाउन कर निकै महत्त्वपूर्ण छ। मानौँ नेपाल जस्तो देशमा कृषि र उद्योगको विकासमा पनि सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। जलस्रोत जस्ता प्राकृतिक स्रोत साधनको उपयोगमा पनि सरकारको लगानी आवश्यक छ। यस्तो लगानी गर्न चाहिने रकम करबाट नै प्राप्त हुन्छ। देशमा व्याप्त आर्थिक असमानतालाई घटाउन। देशमा व्याप्त आर्थिक असमानतालाई कम गर्न पनि करको भूमिका महत्त्वपूर्ण हुन्छ।
धनी मानिसको आम्दानी र सम्पत्तिमा बढी कर लगाएर उठेको रकम गरिबको लागि खर्च गर्न सकिन्छ, जसबाट गरिबी निवारण र आर्थिक समानता कम गर्न सहयोग पुग्छ। करबाट उठेको पैसा सामाजिक कल्याणका कामहरू पनि लगाउन सकिन्छ, जस्तै वृद्ध भत्ता, एकल महिला भत्ता, बेरोजगार भत्ता आदिमा वितरण गर्न सकिन्छ। देशको आन्तरिक तथा बाह्य सुरक्षा गर्न पनि करै चाहिन्छ भने देशमा सन्तुलित क्षेत्रीय विकास गर्न र देशको समग्र विकासमा करको ठूलो महत्त्व रहेको। करको दायित्व। कर तिर्ने दायित्व देशको सम्पूर्ण नागरिकको हो। हामीले तिरेको करले नै राज्य सञ्चालन र विकासका कामहरू हुन्छन्। नियमअनुसार राज्यलाई कर तिर्ने नागरिकलाई असल नागरिक पनि भनिन्छ। अन्त असल नागरिक हुनको लागि हामी सबैले नियमअनुसार राज्यले लगाएको करलाई समयमै तिर्नु पर्दछ। देशका विकासका लागि आवश्यक पर्ने संरचना बनाउन पनि कर आवश्यक छ। कर तिर्नु प्रत्येक नागरिकको कर्तव्य हो। त्यसैले कर तिरेर नागरिकले राज्यलाई सहयोग गर्नु पर्दछ। नेपाल जस्ता अल्पविकसित देशमा करको सही सदुपयोग हुन नसक्नु वा भ्रष्टाचार मौलाउनुको कारणले मानिसहरू कर तिर्ने दायित्वबाट पन्छिन चाहन्छन्। त्यसैले राज्य धेरैभन्दा धेरै कर उठाउनको निम्त जनताबाट उठाएको करको सही सदुपयोग गर्नु पर्दछ। साथै यसलाई पारदर्शी बनाउन सकेमा जनतालाई कर तिर्ने चाहना अझ बढी हुन्छ। गैर कर राजस्व अथवा नन ट्याक्स रेभेन्यू। सरकारले कर बाहेक अन्य स्रोतबाट प्राप्त गर्ने आम्दानीलाई गैर कर राजस्व भनिन्छ। गैर कर राजस्वका स्रोतहरू: उपहार तथा अनुदान। देशमा प्राकृतिक प्रकोप उत्पन्न भएको समयमा स्वदेश तथा विदेशबाट अनुदानको रूपमा सहयोग प्राप्त हुन्छ। सरकारले समय समयमा विभिन्न उपहार प्राप्त गर्दछ, जुन गैर कर राजस्वका स्रोत पनि हुन्। यसैगरी सरकारले शिक्षा, स्वास्थ्य, उद्योग दर्ता, सवारी साधनको चालक अनुमति पत्र दिँदा लिने शुल्क पनि गैर कर राजस्व हो। सरकारले नियम र कानुन विपरीत काम गर्नेलाई पनि दण्ड र जरिवाना गर्दछ। यसबाट पनि सरकारी आय प्राप्त हुन्छ। यसका अतिरिक्त मृत व्यक्तिको उत्तराधिकारी वा सन्तान नभएको अवस्थामा उसको सम्पत्ति सरकारको हुन्छ। सरकारले सञ्चालन गरेका उद्योग धन्दा तथा विभिन्न सेवा जस्तै सञ्चार, खानेपानी, यातायात, हुलाक आदि पनि राजस्व प्राप्त हुन्छ। यस पाठका गृह कार्य। पहिलो प्रश्न, कर भनेको के हो? अर्को प्रश्न, प्रत्यक्ष कर र अप्रत्यक्ष कर बीचका भिन्नताहरू लेख्नुहोस्। अर्को प्रश्न, नेपालमा प्रचलित कर प्रणालीको चर्चा गर्नुहोस्। अर्को प्रश्न, कर तिर्ने दायित्व प्रत्येक नागरिकको हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।